रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
अख्तियारको केही क्षेत्राधिकार सरकारले तोक्न पाउने गरी भ्रष्टाचार सम्बन्धी दुई विधेयक संशोधन हुँदै सार्वजनिक व्यक्तिको परिभाषा तोक्ने अधिकार पनि सरकारलाई नै। स्वास्थ्य सामग्री खरिदमा चरम अनियमितता, निजी क्षेत्रको कम्पनी ओम्नी मार्फत खरिद गरिएका पीसीआर मेसिनको गुणस्तरमा प्रश्न उठेपछि प्रयोगमै आएनन्। बजारमा रासायनिक मलसँगै कृषि औजार तथा बिउ बिजनको अभाव बढेपछि किसानहरू समस्यामा, सरकारले समयमा आपूर्ति गर्न नसक्दा वर्षेनी एउटै समस्या भोग्नु परेको गुनासो। कोरोना भाइरसको लडाईँमा नेतृत्वको कमी सबैभन्दा ठूलो खतरा रहेको डब्ल्युएचओको चेतावनी, यसको प्रभाव दशकौंसम्म रहने। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा बर्नली विरुद्ध म्यान्चेस्टर सिटीको शानदार जित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी केशु र म पार्वता। समाचार अब विस्तारमा।
भ्रष्टाचार छानबिन गर्ने संवैधानिक जिम्मेवारी पाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको केही क्षेत्राधिकार अब सरकारले तोक्न पाउने व्यवस्था गर्न लागि छ। विधायन समितिबाट स्वीकृत भई राष्ट्रिय सभामा पेश गरिएका भ्रष्टाचार सम्बन्धी दुई विधेयकको संशोधन प्रतिवेदनमा सार्वजनिक संस्थाको परिभाषा तोक्ने अधिकार सरकारमा हुने प्रावधान राखिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विधेयकमा सार्वजनिक संस्थाको परिभाषा फराकिलो बनाउँदै त्यसलाई तोक्ने अधिकार सरकारलाई दिइएको छ। परिभाषामा नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरी सार्वजनिक संस्था भनी तोकेको अन्य कुनै संस्था भन्ने उल्लेख छ। परिभाषामा पर्ने संस्थाका कर्मचारी र पदाधिकारीहरू सार्वजनिक पद धारण गरेका व्यक्तिको परिभाषामा पर्नेछन्। त्यस्ता व्यक्तिमाथि अख्तियारले भ्रष्टाचारको आरोपमा छानबिन गर्न सक्नेछ। विधेयकमा सार्वजनिक व्यक्तिको परिभाषा तोक्ने अधिकार पनि सरकारले पाउने प्रस्ताव छ। सीमित भूमिकाको कार्यकारिणी अधिकार प्रयोग गर्ने सरकारले अन्य स्वतन्त्र संवैधानिक निकायको क्षेत्राधिकारबाजी तजबिजी अधिकार पाउनु संवैधानिक मान्यता विपरीत हो। सो अधिकारले सरकारले चाहेका बेला निजी क्षेत्रका जुनसुकै निकायलाई अख्तियारको क्षेत्राधिकारभित्र पार्न सक्छ। विधायन समितिका सभापति परशुराम मेगी गुरुङले निजी नभई पब्लिक कम्पनीहरू मात्रै त्यस्तो दायरामा पर्ने बताउनुभयो। गुरुङले कान्तिपुरसँग भन्नुभयो, सरकारले राजपत्रमा तोक्ने भनेको सार्वजनिक सेवा प्रदान गर्ने पब्लिक कम्पनीहरू हुन्, जसमा धेरै नागरिकको लगानी वा हिस्सा हुन्छ। यसमा निजी कम्पनीहरू पर्दैनन्। सरकारले राजपत्रमा निजी कम्पनीहरू तोक्न पनि सक्दैन, त्यो भ्रम मात्रै हो, नझुक्किनु भए हुन्छ। उहाँले भ्रष्टाचार नियन्त्रण सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि अनुसार अख्तियारको दायरा केही फराकिलो बनाउन खोजिएको बताउनुभयो। सार्वजनिक सेवा प्रवाह गर्ने निकायमा हुने अनियमितता रोकथामका लागि यस्तो व्यवस्था गरिएको उहाँले दावी गर्नुभयो। राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारीले अख्तियारलाई संवैधानिक भूमिका विपरीतको अधिकार दिएर सबै क्षेत्र भयभीत बनाउन खोजिएको बताउनुभयो। यसैबीच अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निजी क्षेत्रमा समेत अनुसन्धान गर्न पाउने प्रस्तावित व्यवस्था फिर्ता लिइदिन नेपाल उद्योग परिसंघले प्रधानमन्त्री केपी शर्मा ओली समक्ष आग्रह गरेको छ। परिसंघले अख्तियार दुरुपयोग अनुसन्धान आयोग विधेयक 2076मा उल्लेखित सो व्यवस्था फिर्ता लिन माग गरेको छ। परिसंघको प्रतिनिधि मण्डलले हिजो प्रधानमन्त्री निवास बालुवाटारमा ओलीसँग भेट गरेको थियो। सरकारले विधेयक संशोधन गर्दै निजी क्षेत्रका अनियमितता र भ्रष्टाचारबारे छानबिन, अनुसन्धान र मुद्दा दायरको अधिकार अख्तियारलाई दिने गरी कानून ल्याउन लागेको छ।
लकडाउन लगत्तै गत चैतमा स्वास्थ्य सेवा विभागले खरिद गरेको स्वास्थ्य सामग्रीको गुणस्तरमा समेत प्रश्न उठेको छ। ओम्नी बिजनेस कर्पोरेट इन्टरनेसनल ओबीसीआईसँग बजार मूल्यभन्दा महँगोमा खरिद गरेको सामानको गुणस्तरमा प्रश्न उठेपछि स्वास्थ्य सचिव लक्ष्मण अर्यालले समेत त्यसलाई घुमाउरो रूपमा स्वीकारेर केही सामान प्रयोगमा नल्याइएको बताउनु भएको छ। संघीय संसदको सार्वजनिक लेखा समितिमा सचिव अर्यालले भन्नुभयो, एउटा पोर्टेबल पीसीआर मेसिन जिल्लामा पठाएपछि परीक्षण नतिजा क्रस चेक गर्दा फरक देखियो, त्यसपछि अरू मेसिन प्रयोगमा ल्याइएको छैन। ओम्नी समूहसँग विभागले 5वटा मेसिन किनेको थियो। स्वास्थ्य मन्त्रालयबाट प्राप्त विवरण अनुसार 5वटा पोर्टेबल पीसीआर मेसिन 21,000 अमेरिकी डलरको दरले खरिद गरिएको थियो। ती मेसिनको कुल खरिद मूल्य तत्कालीन विनिमय दर अनुसार करिब 1 करोड 26 लाख रुपियाँ परेको थियो। स्वास्थ्य सेवा विभागको नियमित खरिद योजनामा नपरेका ती मेसिन पछि स्वास्थ्य मन्त्रीका विज्ञ सल्लाहकार डाक्टर खेम कार्की लगायतको समूहले थपेको मन्त्रालय स्रोतको भनाइ छ। ठूलो परिमाणमा संकलित स्वाबको एकसाथ परीक्षणमा त्यति सहज नहुने त्यस्ता मेसिनकै गुणस्तरमा प्रश्न उठेपछि प्रयोगमा नआएका हुन्। पीसीआर मेसिनले मानिसबाट संकलित स्वाबमा भाइरस भए नभएको पत्ता लगाउँछ। सार्वजनिक लेखा समितिको बैठकमा सभापति भरत कुमार शाहले तोकिएको मापदण्ड अनुसार सामान नआएको भनी प्रश्न उठाउनु भएको थियो। विज्ञ समितिका तर्फबाट दिएको प्रतिवेदनमा पीसीआर मेसिन स्वीकृत स्पेसिफिकेसन अनुसार नभएको भन्ने छ। निरीक्षण प्रतिवेदनमा कतिपय कुरा मापदण्ड अनुसार नभएको भन्दा भन्दै कसरी वितरण भयो उहाँले सोध्नु भएको थियो। छानबिनका दौरानमा समितिको सचिवालयले 12 बुँदामा कैफियत देखाएको थियो। गुणस्तरको सवालमा सचिवालयले मेसिन प्रयोगमा नआएको बताएर त्यसलाई घुमाउरो रूपमा स्वीकार्नु भएको थियो। केही दिन अघि प्रतिनिधि सभा बैठकमा कंग्रेस सांसद गगन थापाले कोरोना संक्रमणको त्रासपछि सरकारले खरिद गरेका 5वटै PCR machine काम नलाग्ने भएको भनी आरोप लगाउनु भएको थियो। संसदको सार्वजनिक लेखा समितिले गरेको अध्ययन अनुसार अरू कैयौं सवाल उठेका छन्। बजेट सुनिश्चित नगरी स्वास्थ्य सामग्री खरिद प्रक्रिया थालिएको छ भने त्यसपछि मात्रै बजेटका लागि अर्थ मन्त्रालयमा पत्रचार भएको छ। स्रोत सुनिश्चित नभई खरिद प्रक्रिया थाल्नु सार्वजनिक खरिद ऐन विपरीत हो। खरिद प्रक्रियामा स्वास्थ्य मन्त्रीका विज्ञ सल्लाहकार डाक्टर कार्कीको भूमिकामाथि प्रश्न उठेको थियो। त्यसमा तत्कालीन महानिर्देशक महेन्द्र श्रेष्ठले उहाँलाई किन सामेल गराएको भन्ने प्रश्नको जवाफ लेख्न सक्नु भएको थिएन। खरिद ऐनमा व्यवस्था भएको मूल्याङ्कन समितिको समेत कुनै भूमिका देखिएको थिएन। लेखा समितिले तयार पारेको नोटमा भनिएको छ, विभागीय प्रमुखले आफू खरिद प्रक्रियामा नेतृत्व गर्नुपर्नेमा अन्य असम्बन्धित व्यक्तिलाई संलग्न गराई अख्तियार दुरुपयोग गरेको देखिन्छ। ओम्नीले सामान ल्याउँदा नेपाल वायुसेवा निगमको विमान चार्टर गरेकामा 1 करोड 90 लाख रुपैयाँ भाडा समेत दिएको छैन। पर्यटन मन्त्रालयले समन्वय गरिदिए पनि ओम्नीले रकम तिर्नुपर्ने सम्झौता भएको स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दिपेन्द्र रमण सिंहले बताउनुभयो। यसैबीच लेखा समितिको बैठकमा सांसदहरूले स्वास्थ्य सामग्री खरिदमा खुलेआम भ्रष्टाचार भएको आरोप लगाए। समिति सदस्य खतिवडा विश्वास नै गर्न नसकिने ढंगले रातारात निर्णय भएको भन्दै ओम्नीसँगको सम्झौता रद्दपछि अरू खरिदमा त्यसैगरी काम हुन नसकेको बताउनुभयो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षण संस्था सञ्चालन नभएको अवधिको शुल्क नलिन निजी विद्यालयहरूलाई निर्देशन दिएको छ। मन्त्रालयका प्रवक्ता दीपक शर्माले हिजो विज्ञप्ति जारी गरेर शुल्क नलिन निजी विद्यालयका छाता संस्था प्याप्सन र एनप्याप्सनलाई सचेत गराएको हो। आइतबार प्याप्सन र एनप्याप्सनले गत वर्षको बाँकी र शैक्षिक सत्र 2077 को शुल्क बुझाउन अपील गरेका थिए। त्यसप्रति विद्यार्थी र अभिभावकले असन्तुष्टि जनाएका थिए। सरकारले असार 1 देखि वैकल्पिक विधिका माध्यमबाट सिकाई क्रियाकलाप सञ्चालन गरेको छ। शिक्षा मन्त्रालयले वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाई सहजीकरण निर्देशिका 2077 विपरीत हुने क्रियाकलाप नगर्न आग्रह गरेको हो। मन्त्रालयले जेठ 18 गते निर्देशिका जारी गरेको थियो। प्रवक्ता शर्माद्वारा जारी विज्ञप्तिमा प्याप्सन एनप्याप्सनले गरेको अपीलप्रति मन्त्रालयको ध्यानाकर्षण भएको उल्लेख छ। चैतदेखि शिक्षण संस्था बन्द छन्। निजी विद्यालय सञ्चालकहरूले लकडाउनका अवधिमा सरकारले कुनै राहत नदिएको भन्दै शुल्क उठाउनु परेको जिकिर गरेका थिए।
अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
समयमै आपूर्ति नहुँदा यो वर्ष पनि किसानले रासायनिक मलको अभाव झेल्नु परेको छ। रोपाइँ सुरु गर्ने बेलामा रासायनिक मल अभाव हुँदा किसानहरू चिन्तित छन्। बजारमा डीएपी र युरिया मलसँगै कृषि औजार तथा बिउ बिजन समेतको अभावले किसानहरू थप समस्यामा छन्। सरकारले रासायनिक मल खरिदका लागि बजेट बढाए पनि रोपाइँको बेला भने जहिल्यै अभाव हुने गरेको छ।
मनसुन सुरु भएसँगै किसानहरूलाई धान रोप्ने चटारो छ। मानो रोपेर मुरी फलाउने आशामा देशभरका किसानहरू खेतमा छुपुछुपु धान रोप्न व्यस्त छन्। तर पछिल्ला वर्षहरूमा झैं यो वर्ष पनि रोपाइँका बेला किसानहरूले रासायनिक मलको अभाव झेल्न बाध्य छन्। रोपाइँ सुरु भइसक्यो, तर किसानले मल पाउन सकेका छैनन्। धान रोप्नु अघि मल राख्न नपाए उब्जनी कम हुने र उचित मूल्य नपाउने चिन्ता किसानलाई छ। मल खरिद गर्न कृषि तथा पशुपन्छी विकास मन्त्रालयले चालु आर्थिक वर्षमा करिब 7 अर्ब रुपैयाँ अनुदान दिएको थियो। रकम अपुग भएपछि अर्थ मन्त्रालयले थप 2 अर्ब रुपैयाँ अनुदान थप्यो। त्यस्तै आगामी आर्थिक वर्ष 2077-78 का लागि पनि 11 अर्ब रुपैयाँ विनियोजन भएको छ। सरकारले पर्याप्त बजेट विनियोजन गरे पनि समयमै मल आपूर्ति नहुँदा अभावको अवस्था सृजना भएको हो। विभिन्न जिल्लामा कृषि सहकारी तथा सरकारी निकायले कोटा प्रणालीबाट मल वितरण गर्ने गरेका कारण पनि पर्याप्त मात्रामा नपाउने गरेको गुनासो किसानहरूको छ। मोरङको कटहरी गाउँपालिका 4 का किसान कोपिन्द्र सिंह।
युरिया नपाएर अहिले बिउ भनौँ न, बिउमा छर्न कसैको बिउ राम्ररी तयार भएको छैन, खेतमा पानी जमेछ तर बिउ तयार नभएकोले गाह्रै छ। कृषि र साल्टमा दुवैमा पालो सिस्टम छ र अहिले डिएपी मात्रै दिने गरेको छ, युरिया नभएकै हो। अझै 15-20 दिन जति लाग्छ अरे युरिया आउनलाई भन्ने कुरो। चाहिने जति मलहरू आवश्यक मात्रामा जमिनलाई चाहिए, खेतलाई चाहिने मात्रामा भएन भने त्यो त उत्पादन स्वतः घट्न जान्छ नि। र जुन माटोभित्र दिएको मल र माथिबाट छरेको मलमा धेरै फरक पर्दो रहेछ।
कृषि मन्त्रालयले चालु आर्थिक वर्षमा 4,50,000 मेट्रिक टन अनुदानित रासायनिक मल खरिद गरी किसानलाई वितरण गर्ने बताए पनि लकडाउनका कारण आपूर्ति हुन सकेको छैन। सरकारले समयमै रासायनिक मल आपूर्ति नगर्दा बाली लगाउने बेलामा समेत किसानले मल पाएनन्। सहकारीमा सदस्य नभएका तथा पहुँच नभएका साना किसानका लागि भने मल पाउनै समस्या हुने गरेको किसानहरूको गुनासो छ। सिराहाको लहान नगरपालिका 11 का किसान वीरेचन्द चौधरी।
डिलरवालाहरूले दिन्छ किसानले होइन, डिलरवालाले अब के गर्छ कता के गर्छ, किसानहरू यहाँ पाउँदै पाउँदैन, घुमिरहन्छ किसानहरू, मलै पाउँदैन। यता धान रोप्दाखेरि मल दिनुपर्ने अलि राम्रै हुन्छ, नदिँदाखेरि मल त त्यति सब खेतमा पुग्दैन, त्यस्तो हुन्छ। अलि बारीदारीमा त मल त गाईबस्तुको त हुन्छ।
प्रदेश 1 को झापामा पनि मलको समस्या उस्तै छ। हरेक वर्ष मल अभाव हुँदै आए पनि कृषि सामग्री कम्पनीले व्यवस्थापन गर्न नसक्दा वर्षेनी समस्या झेल्नु परेको झापाको कचन कबल गाउँपालिका 3 का किसान नवराज भट्टराई बताउँछन्।
अहिले रासायनिक मल साल्ट ट्रेडिङ र कृषि सामग्री संस्थानले अब भने जति तरिकाले अब दिन सकिरहेको छैन। किसानहरूले चाहिँ गुणस्तरीयहीन बजारमा चाहिँ महँगो दाममा चाहिँ मलहरू किनेर अब होतै भए पनि यही मलले पनि फल्छ कि भन्ने हिसाबले आफ्नो आत्मसन्तुष्टिको लागि पनि अब मलहरूको प्रयोग गर्नुपर्ने बाध्यकारी स्थिति सिर्जना भएको छ।
कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता हरिबहादुर केसी लकडाउनका कारण मल अभाव भएको स्वीकार्छन्। मन्त्रालयका अनुसार जेठ, असार र साउनमा सबैभन्दा बढी मल चाहिन्छ, तर पर्याप्त भण्डारण गरिएको छैन। माग अत्यधिक भए पनि केही मौजदात राख्नुपर्ने भएकाले सीमित मात्रामा वितरण गरेको मन्त्रालयले जनाएको छ। भारतको गुजरातमा युरिया मल रोकिएकाले पनि आउन अझै केही समय लाग्ने बताउँछन् प्रवक्ता केसी।
धेरै छैन, खास गरेर युरिया चाहिँ अलिक कम भइसक्यो अनि डिएपी चाहिँ हामीसँग पर्याप्त नै छ, आइरह पनि छ कलकत्ताबाट। हिजोसम्मको कुरा लिँदाखेरि लगभग 10,000 मेट्रिक टन डिएपी मौजदात छ। कलकत्ताबाट हाम्रो लगभग 10,000 मेट्रिक टन आइसक्यो, अरू 15,000 आउँदैछ होइन। डिएपी चाहिँ युरियाको मौजदात हाम्रो घटेको छ, करिब 5-5.5 हजार मेट्रिक टनमा झरेको छ र युरिया चाहिँ छिट्टै 10-15 दिनभित्र युरिया आउने सम्भावना चाहिँ कमै छ होइन।
किसानहरूले हरेक वर्ष रोपाइँका बेला मल अभाव झेल्दै आएका छन्। सरकारले मुलुकलाई कृषिमा आत्मनिर्भर बनाउने डिङ्ग हाँकिरहँदा बाली लगाउने बेला किसानलाई मल, बिउ बिजन, सिँचाइ लगायतको व्यवस्था गर्न भने उदासीन देखिन्छ। कृषि क्षेत्र सरकारको प्राथमिकतामा पर्न नसक्दा खाद्यान्न, तरकारी, फलफूल लगायतमा परनिर्भरता बढ्दै गएको छ, जसका कारण मुलुकबाट वर्षेनी अर्बौं रुपैयाँ बाहिरिने गरेको छ। मुलुकको व्यापार घाटा कम गर्न र कृषिमा आत्मनिर्भर हुन सरकारले कृषिलाई पहिलो प्राथमिकतामा राख्न जरुरी छ। रेडियो कान्तिपुरका लागि सुरज राज थला।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। विगतका कुराहरू राम्ररी ठम्याउन नसक्ने र याद भइहाले पनि दुरुस्तै याद नहुने समस्यालाई सर्ट टर्म मेमोरी लस भनिन्छ। गम्भीर दुर्घटनामा परी दिमागमा अक्सिजनको मात्रा कम हुने समस्याले मानिसलाई यस्तो अवस्थामा पुर्याउँछ। तर हामी नेपाली कुनै ठूलो दुर्घटनामा नपरे पनि हाल यो समस्याबाट ग्रस्त छौँ। कोरोना कहरले मुलुकलाई नराम्ररी गाँजेका बेला लकडाउन खुकुलो भएसँगै नागरिकले यसको प्रकोप र असरलाई पुरै बिर्सेको भान हुन थालेको छ। संक्रमण झन झाँगिँदै गर्दा खुकुलो बनेको लकडाउनमा जुन तहको सावधानी अपनाउनु पर्ने थियौं त्यो हामीले बिस्तारै भुल्दै गएका छौं।
हामीले बिर्सन थालिसक्यौँ कि झन्डै 3 महिना हामी किन घरभित्र बसेका थियौँ भनेर। अर्थतन्त्रले धान्नै नसक्ने गरी सम्पूर्ण मुलुक ठप्प हुँदा र उकुस मुकुस भएका नागरिकलाई शान्तिको सास फेर्न दिन सरकारले लिएको पछिल्लो कदम स्वागतयोग्य छ। अर्थतन्त्रले नै नागरिकको जनजीवन चलायमान बनाउने हो। परिस्थिति अनुकूल स्वरूप परिवर्तन गर्दै सेवाहरू बिस्तारै खुकुलो बनाउँदै जानुपर्छ, तर नागरिकको स्वास्थ्यभन्दा प्राथमिक कुरो अरू केही हुन सक्दैन। कोरोना भन्दा बढी अरू रोग र भोकले नागरिकको ज्यान जाने अवस्थापछि लकडाउन खुकुलो बनाइएको हो, तर कोरोना भाइरस आफै लोप भएर नजाने र यसका लागि नागरिकले स्वास्थ्य सावधानी अपनाउनुका साथै आत्मानुशासनमा रहनुपर्छ। लकडाउन खुकुलो भएपछिको अवस्थालाई केलाउने हो भने मुलुकमा कोरोना संक्रमितको संख्या बल्ल उकालो लाग्दैछ। यो कहिले उत्कर्षमा पुग्ने हो र झर्न थाल्ने हो अहिले नै भन्न सकिने अवस्था छैन। सबै संक्रमणको चरित्र के हो भने यो पहिले उत्कर्षमा पुग्छ र बिस्तारै घट्छ। लकडाउनको अवधिको पूर्ण पालना भएको भए सायद अहिले यो अवस्था आउने थिएन। तर संक्रमणको कारखाना जस्तै बनेका क्वारेन्टिनहरूलाई मापदण्ड अनुकूल बनाउन नसक्दा र लामो समयसम्म परीक्षण दर तीव्र नपार्दाको परिणाम अहिले मुलुकले भोगिरहेको छ। अझ सबैभन्दा महत्त्वपूर्ण त नागरिकहरू पनि उच्च सचेत र सावधान हुनुपर्ने अवस्था छ। घरभित्रै रहेर उकुसमुकुस भएकाहरूको निर्वाध आवागमनले संक्रमणको दायरा र दर बढाउने जोखिम उत्तिकै थपेको छ। लकडाउनका बेला घरभित्रै बसेर नागरिकको दायित्व निर्वाह हुन्थ्यो, तर अहिले नागरिकको दायित्व बढेको छ। भिडभाडमा नजाने, भिडभाड नगर्ने, मास्कको अनिवार्य प्रयोग, हात धुने बानी बसाल्ने जस्ता सामान्य स्वास्थ्य सावधानीलाई पनि हामीले पालना गर्न सकिरहेका छैनौँ। अबका दिनमा निजी पेसा व्यवसाय सुचारू गर्नेहरूले आफ्नो कार्यस्थलमा पनि सक्दो पहल गर्न आवश्यक छ। साबुन पानीले पटक पटक हात धुने र यस्तो अवस्था नभएमा सेनिटाइजर प्रयोग गर्ने व्यवस्था सार्वजनिक सेवा प्रदान गर्ने स्थलहरूमा उपलब्ध मात्रै होइन, अनिवार्य हुन जरुरी छ। कोरोनाको खोप र औषधिको विकास नभइसकेको अवस्थामा हामी जति यस्ता उपायहरूको पालना गर्छौँ, संक्रमण सर्ने र सार्ने सम्भावना त्यति नै कम हुन्छ। लकडाउन खुकुलो भइसकेको र सरकारले हिँडडुलमा प्रतिबन्ध नलगाएको अवस्थामा संक्रमणबाट जोगिने प्रमुख उपाय घरबाट बाहिर ननिस्कनु हो भन्न मिल्दैन र घर बाहिर निस्कनेहरूले पनि घरमा भएका वृद्ध वृद्धा वा जोखिममा पर्न सक्ने सदस्य र समूहका बारेमा सावधानी अपनाउन जरुरी छ। कमजोर स्वास्थ्य संरचना भएको हाम्रो जस्तो मुलुकमा परिवार र समुदायलाई जोगाउने जिम्मा नागरिककै काँधमा पनि आइपुगेको छ। लकडाउन सहज बन्यो भन्दैमा भुल्न के हुँदैन भने कोरोनाको कहर सकिएको होइन, सजग र सतर्क हुनुमै बुद्धिमानी ठहर्छ। कोरोनामाथि जित हासिल गरेको ठानेर स्वास्थ्य सावधानीलाई नजरअन्दाज गरियो भने कवि भूपी शेरचनले भने जस्तै हामी वीर छौँ तर बुद्धु छौँ, हामी बुद्धु छौँ र त हामी वीर छौँ भने जस्तै नहोला भन्न सकिन्न।
वैदेशिक रोजगारीमा रहेका सबैले स्वदेश फर्कँदा सरकारबाट टिकट शुल्क नपाउने भएका छन्। गन्तव्य मुलुक र रोजगारदाताले जिम्मेवारी नलिएका, आफ्नै आय स्रोत समेत नभई अलपत्र परेका कामदारलाई मात्रै वैदेशिक रोजगार बोर्डको कोषबाट टिकट दिने गरी कार्यविधिको मस्यौदा तयार पारिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको वैदेशिक रोजगार हेर्ने महाशाखा प्रमुख उमेश ढुङ्गानाले भन्नुभयो, सर्वोच्च अदालत र निर्देशक समितिको निर्देशनको आधारमा सरकार पक्षसँग छलफल गरी कार्यविधिको मस्यौदा तयार भइसक्यो। अन्तिम रूप दिन श्रम सचिवको अध्यक्षतामा समिति बनाइएको छ। यसले टुङ्गो लगाउँछ। श्रम मन्त्रालयको बुझाइमा सर्वोच्चको आदेशले विदेशबाट फर्किने सबै कामदारको स्वदेश फिर्तीको टिकट कल्याणकारी कोषबाट बेहोर्ने बाध्यकारी बनाइएको छैन।
संघीय निजामती सेवा विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा 1.5 वर्षदेखि विचाराधीन छ। सत्तारूढ सांसदहरूबीच सहमति जुट्न नसक्दा सो विधेयकलाई कसरी अघि बढाउने भन्नेमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठी नै अन्यलमा हुनुहुन्छ। समितिमा रहेका नागरिकता पछिको सबैभन्दा लामो समय अड्किएको यो विधेयक टुङ्गोमा पुर्याउन सत्तारूढ सांसदले पार्टी नेतृत्वले लाइन दिनुपर्ने बताउन थालेका छन्। निजामती विधेयकमाथि छलफल गर्न 53वटा बैठक बसिसकेको छ। विधेयकमाथि छलफल गर्न 3 महिनादेखि नबसेको बैठक आज बस्दैछ। सत्तापक्षका सांसदहरू नै विभाजित भएपछि आफूले कुन लाइनमा बोल्ने अप्ठ्यारो परेपछि मन्त्री त्रिपाठीले समितिको बैठकमा सहभागी हुन आनाकानी गर्दै आउनु भएको छ। सहमति जुट्न नसक्दा चालु संसदमा समितिले विधेयक पेश गर्न नसक्ने सम्भावना बढेको छ। विधेयकका अधिकांश प्रस्तावमा सहमति भए पनि प्रदेश मन्त्रालयका सचिव र स्थानीय तहका प्रशासकीय अधिकृत केन्द्रीय सरकार संघले पठाउने प्रावधानमा सांसदहरू विभाजित छन्। यसैबीच राष्ट्रिय सभामा कंग्रेस र राजपाका सांसदले विवाह गरेको 7 वर्षपछि मात्रै वैवाहिक अङ्गीकृत नागरिकता दिने प्रावधान नसच्याए मुलुकमा मुठभेड निम्तिने चेतावनी दिएका छन्। उनीहरूले सीमा क्षेत्रका बासिन्दामा वारिपारी बिहाबारीको पुरानो चलन रहेकाले नागरिकताका सन्दर्भमा प्रस्तावित नयाँ प्रावधानले यस्तो संस्कृति र सामाजिक सम्बन्धमा प्रहार हुने बताए।
सरकारले प्रकोप व्यवस्थापनमा उचित कदम चाल्न नसक्दा उपत्यकाभित्रैका 150 भन्दा बढी स्थान बाढी, पहिरो र डुबानको उच्च जोखिममा छन्। खोला तथा नदी तटीय क्षेत्र र सार्वजनिक जग्गा जमिन अतिक्रमण, अव्यवस्थित बसोबास र एकीकृत बस्ती विकासको अभावले काठमाडौँ, ललितपुर र भक्तपुरका 167 ठाउँ मनसुनी प्रकोपको उच्च जोखिममा छन्। ती स्थानमा बाढी, पहिरो, डुबान तथा जीर्ण संरचना भत्किने जोखिम छ। अविरल वर्षा र त्यसपछि सिर्जित बाढी तथा पहिरोले यी क्षेत्रमा मानवीय र भौतिक क्षति गराउने जोखिम भए पनि सरकारले पूर्व तयारी र प्रतिकार्य योजना लागू गर्न सकेको छैन।
रोजगारी गुमे पनि कोरोनाको संक्रमणबाट बच्ने आशमा स्वदेश हिँडेका नेपालीहरू भारतको मुम्बईमा 3 दिनदेखि बिचल्लीमा परेका छन्। भारतको पुणे र मुम्बईमा रहेका 70 जना नेपालीहरू गत शनिबार बिहान बसबाट कैलालीका लागि हिँडेका थिए, तर बस कुडेको केही घण्टामै स्थानीय प्रहरीले नियन्त्रणमा लियो। लकडाउनका बेला बिना अनुमति बस चलाएको भन्दै मुम्बईको थाने जिल्ला स्थित जिल्ला 3 हाता नाकामा प्रहरीले नियन्त्रणमा लिएपछि उनीहरू बिचल्लीमा परेका हुन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। अर्थमन्त्री युवराज खतिवड़ाले विद्युतीय सवारी साधनमा बढाइएको कर तत्काल परिवर्तन नहुने बताउनु भएको छ। राष्ट्रिय सभामा हिजो आर्थिक विधेयकमाथि दफावार छलफलका क्रममा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उहाँले सार्वजनिक यातायातका साधनमा 1% भन्सार महसुल यथावत रहने बताउनुभयो। उहाँले भन्नुभयो, विद्युत आफै सर्वसुलभ हुनुपर्छ भन्ने सरकारको महसुल पनि समायोजन गरिसकेको छ। त्यसैले सार्वजनिक यातायातका साधनको हकमा भन्सार महसुल बढाइएको छैन। निजी सवारी साधनको हकमा अहिले तत्काल परिवर्तन गर्नुपर्ने आवश्यकता सरकारले देखेको छैन।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्व स्वास्थ्य संगठन WHOले विश्वव्यापी बनेको कोरोना भाइरसको लडाईँमा नेतृत्वको कमी सबैभन्दा ठूलो खतरा रहेको उल्लेख गरेको छ। WHOका महानिर्देशक टेड्रोस अधानम घेब्रेयेसुसले ब्राजिल र भारतमा तीव्र गतिमा बढिरहेको कोरोना भाइरसको प्रकोपले विश्वमै प्रभाव पारेको उल्लेख गर्नुभएको बीबीसीले जनाएको छ। यसको प्रभाव दशकौंसम्म रहने पनि उहाँले उल्लेख गर्नुभएको छ। पछिल्लो 24 घण्टामा विश्वमा 1,83,020 जनामा संक्रमण पुष्टि भएको छ। अमेरिकामा मात्र 24 घण्टामा 1,16,000 नयाँ केस पुष्टि भएको बीबीसीले उल्लेख गरेको छ। कोरोना संक्रमणका कारण विश्वभर 4,70,000 बढीले ज्यान गुमाइसकेका छन्। 90,62,837 जना संक्रमित भएको जोन्स हपकिन्स विश्वविद्यालयको तथ्याङ्कमा उल्लेख छ।
अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा बर्नली विरुद्ध म्यान्चेस्टर सिटीले शानदार जित हासिल गरेको छ। गैराती भएको खेलमा म्यान्चेस्टर सिटीले बर्नलीलाई 5-0 फराकिलो अन्तरले पराजित गरेको हो। म्यान्चेस्टर सिटीले पहिलो हाफमै 3 गोल गरेको थियो। सिटीको जितमा फिल फोडेन र रियाड माहरेजले समान 2 गोल गर्दा डेभिड सिल्भाले अर्को एक गोल थपे। जितसँगै सिटीले 30 खेलबाट 63 अङ्क जोड्दै शीर्ष स्थानमा रहेको लिभरपुलसँग अङ्क दूरी 20मा झारेको छ। समान खेल खेलेको लिभरपुलको 83 अङ्क छ। बर्नली भने 39 अङ्कका साथ तालिकाको 11औं स्थानमा छ। प्रिमियर लिग अन्तर्गत आज राति लेस्टर सिटी र ब्राइटन एन्ड होभ अल्बियन बीच नेपाली समयअनुसार 10:45 बजे खेल हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत देशका अधिकांश स्थानमा मौसम बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यका सहित मुलुकका मध्यपूर्वी तथा तराईका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको पनि महाशाखाको अनुमान छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:09 भयो भने सूर्यास्त भरे साँझ 7:03 हुनेछ।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। अख्तियारको केही क्षेत्राधिकार सरकारले तोक्न पाउने गरी भ्रष्टाचार सम्बन्धी दुई विधेयक संशोधन हुँदै सार्वजनिक व्यक्तिको परिभाषा तोक्ने अधिकार पनि सरकारलाई नै। स्वास्थ्य सामग्री खरिदमा चरम अनियमितता, निजी क्षेत्रको कम्पनी ओम्नी मार्फत खरिद गरिएका PCR मेसिनको गुणस्तरमा प्रश्न उठेपछि प्रयोगमै आएनन्। बजारमा रासायनिक मलसँगै कृषि औजार तथा बिउ बिजनको अभाव बढेपछि किसानहरू समस्यामा, सरकारले समयमा आपूर्ति गर्न नसक्दा वर्षेनी एउटै समस्या भोग्नु परेको गुनासो। कोरोना भाइरसको लडाईँमा नेतृत्वको कमी सबैभन्दा ठूलो खतरा रहेको WHOको चेतावनी, यसको प्रभाव दशकौंसम्म रहने। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा बर्नली विरुद्ध म्यान्चेस्टर सिटीको शानदार जित। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम दि हेडलाइनर्समा आज हामी कानुनविद टीकाराम भट्टराईसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई सहकर्मी केशु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।
र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।